नमस्कार साथीहरू, स्वागत छ आजको यो विशेष भ्लगमा। आज म तपाईहरूलाई धरानको एउटा गर्वको ठाउँ श्रम संस्कृति पार्क र हाम्रो मेयर हर्क साम्पाङले गरेका राम्रा राम्रा कामहरूको बारेमा जानकारी दिन लागेको छु। यदि तपाई धरान आउनु भएको छैन भने यो भ्लग पुरा हेर्नुहोस्, तपाईलाई पनि यस ठाउँमा अवश्य आउन मन लाग्नेछ। हो, धरानको हृदयमा रहेका श्रम संस्कृति पार्क साँच्चै नै अनुपम छ। यसलाई श्रमिकहरूको सम्मानको प्रतीकका रूपमा निर्माण गरिएको हो। यहाँ आएका बेला तपाईले विभिन्न मूर्तिहरू, कला कृति, हरियाली पार्किङ र आराम गर्ने स्थानहरू देख्न सक्नुहुन्छ। यो पार्कले मात्र विश्राम होइन, हाम्रो समाजको मेहनत गर्ने वर्गको मूल्य पनि देखाउँदछ। प्रिय दर्शकवृन्द, अब कुरा गरौँ मेयर साहब, मेयर हर्क साम्पाङको योगदान। अब कुरा गरौँ धरानका चर्चित मेयर हर्कराज साम्पाङको। उहाँलाई धेरैले जनताको मेयर भनेर चिन्दछन्। उहाँको प्रमुख काम भनेकै पारदर्शी शासन, भ्रष्टाचारी विरुद्धको लडाईँ र जनतालाई प्रत्यक्ष सेवा दिनु हो। धरानमा खानेपानी व्यवस्थापन, सफाई अभियान र सामाजिक सचेतनामूलक कार्यक्रमहरूलाई उहाँको योगदान र उल्लेखनीय छ। हर्क साम्पाङले धरानलाई अझै स्वच्छ, व्यवस्थित र पारदर्शी बनाउन निरन्तर प्रयास गर्दै हुनुहुन्छ। उहाँको यस अतुलनीय योगदानलाई तपाई हामी सबैले आत्मसात र साथ सहयोग दिनु अत्यन्तै प्रमुख भूमिका रहनेछ। हर्क साम्पाङ र श्रम संस्कृति पार्कलाई व्यवस्थित र आकर्षक बनाउन पनि मेयरको टिमले ठूलो भूमिका खेलेको छ। जनतासँग प्रत्यक्ष संवाद गरेर सुझाव सुनिकन अघि बढ्ने उहाँको शैली साँच्चै नै प्रशंसनीय छ। जनताको करबाट बनाइएका संरचनामा जनताको नै स्वामित्व र महसुस हुने गरी उहाँले काम गर्दै आउनुभएको छ। यो ज्यादै उल्लेखनीय र प्रमुख र अत्यन्तै मार्मिक र सान्दर्भिक र अत्यन्तै प्रशंसायोग्य छ। धरान श्रम संस्कृति पार्क र मेयर हर्क साम्पाङको कामले हामीलाई देखाउँछ, यदि इमान्दारी, पारदर्शिता र जनताप्रतिको माया छ भने सहरलाई सुन्दर बनाउन सकिन्छ। यदि तपाई धरान आउनुहुन्छ भने यो श्रम संस्कृति पार्क अवश्य घुम्न नबिर्सनुहोला, किनकि यहाँ त्यस्ता अनमोल बहुमूल्य कला, स्टचुला र देश र स्थानीय जनता, भेषभूषा, जातित्व साथसाथै विभिन्न कला र विभिन्न युगमा अथवा विभिन्न समयमा देश र जनताको लागि सेवा गर्ने त्यस्ता महान हस्तीहरूको स्टचुला र विभिन्न जातीय पहिचान, कला, संस्कृतिले भरिपूर्ण यस श्रम संस्कृति पार्कमा वास्तवमै एकदमै झल्काउने गरी देखाइएको छ। र मेयर हर्क साम्पाङ त्यसो त श्रमहरूकै पिता, श्रम पिता, नगर पिता हर्क साम्पाङले गिनेस अफ the world रेकर्डमा आफ्नो नाम चाहिँ अग्रपङ्क्तिमा राखिसक्नुभएका आदरणीय श्रम पिता, वास्तवमै श्रमहरूको पिता हुनुहुन्छ र उहाँको टिमले र उहाँको सक्रिय लिडिङमा तयार भएको यति राम्रो श्रम संस्कृति पार्क यहाँ धेरै नेपाली जनताहरू, माया प्रेमका जोडीहरू, वयोवृद्ध केटाकेटी, के बालक, के वृद्ध, के युवा, तन्देरी तरुण यस श्रम संस्कृति पार्कमा घुमफिर गर्न, मर्निङ वक गर्न र चिसो हावापानी र पहाडको खोजमा कलकलाउँदो बग्दै गरेका स्वच्छ र निर्मल पानीका झरनासँगै अनि धराने दाजुभाइ दिदीबहिनीहरूको अथाह मेहनत र परिश्रमले तयार भएका यस झकी झकाउँ र देशप्रेमी र भावपूर्ण भक्ति र आस्थाले भरिपूर्ण भएका यस कलामा ती हजारौँ श्रमिक, ती हजारौँ श्रम पिता, हजारौँ श्रम माता जस्ता पारखी हातहरूको जीवन साँच्चीकै सुन्दरमय र रङ्गिनमय स्वरूपमा यहाँ हजारौँ नेपाली जनताहरू यस श्रम संस्कृति पार्कलाई हेरेर जान्छन्, भरपुर आनन्द लिएर जान्छन् अनि विभिन्न जात जातिका कला संस्कृति, उहाँका रहन सहन पहिचान, उहाँले चलाउने आफ्ना समाजमा समाज अस्तित्वको लागि उहाँले चलाएका विभिन्न सांस्कृतिक कला, चाडपर्व, मुन्धुम र विभिन्न आफ्ना जातिको पहिचान, बाजा लगायत चराचुरुङ्गी लगायत उहाँका इष्टचुला, उहाँका वीरताहरूका इष्टचुला लगायत विभिन्न कला कौशलहरू निर्माण गरी तयार पारिएको छ। र विशेष गरी यहाँनिर तपाईँले धरानको प्रमुख श्रम संस्कृति पार्कको चाहिँ प्रमुख एउटा इष्टचुला हो आराधना। धेरै पहिला पहिला हाम्रा पहाडतिर अथवा तराईतिर रुखको लकडी काटेर धेरैसँगले चाहिँ काठका चिराहरू चिरानी गरी आरा काट्ने चलन छँदै थियो भने त्यही कलालाई यहाँ जस्ताको तस्तै श्रम संस्कृति पार्कमा चाहिँ देखाउन खोजिएको छ। जस्तै ढुङ्गे धारा, विभिन्न गाउँले जीवनीसँग राखिएका विभिन्न अद्भुत कलाहरू, यहाँ विभिन्न कला कौशलहरू पनि रात दिन नभनिकन मेयर हर्क साम्पाङ श्रम पिताको टिमले यहाँ निर्माण गरिदिएको छ। आदरणीय श्रम पारखी नेपाली दाजुभाइ, धराने दाजुभाइ, दिदीबहिनी, आमाहरूलाई मेरो साँच्चीकै उच्च सम्मान छ। र यहाँ विभिन्न पूर्वेली जनजातिहरूको आकर्षक उहाँहरूको जीवनीसँग साटिएका र साँचिएका कला संस्कृतिका अपार चिनो यहाँ शेर्पिनी दिदीले चाहिँ तोङ्बा अनि डालामा सेल रोटीका परिकार देखाएर एउटा जातित्वको चाहिँ एउटा पहिचान दिन खोजिएको आकृति राखिएको रहेछ। वास्तवमै राम्रो र एकदमै सुन्दर र साँच्चीकै कलात्मक कलालाई धेरै धेरै धन्यवाद यस कलाको लागि। यो विशेष गरी यहाँनिर हेर्नु, यो काठको टुक्राहरूलाई कति राम्रो तरिकाले बस्ने ठाउँ बनाइएको छ। मुढालाई चिरेर बनाइएको, कपेर बनाइएको जस्तो विभिन्न आकार संस्कृति यहाँ हेर्नुहोस् दुरुस्तै छ। यहाँनिर आरा धना चाहिँ काटिरहेको हो। एउटा दाजु तलबाट आरा तानिराख्नु भएको छ भने माथिबाट एउटा दाजुले पनि आरा तानिराख्नु भएको छ। यस्तो हेर्दाखेरि एकदमै ए टु जेड गाउँ बस्ती कुना काप्चा हाम्रा देश नेपाललाई साँच्चीकै राम्रो कला संस्कृति र श्रमले साँच्चीकै देश बनाउन सकिन्छ भन्ने एउटा चाहिँ यो उदाहरण त ज्वलन्त उदाहरण हो प्रिय दर्शकवृन्द। त्यसैले तपाईँहरू धरान आउनुहोस् र यो साँझको दृश्य झनै राम्रो छ। तपाईँहरू धरान एकचोटि आउनुहोस्, श्रम संस्कृति पार्कलाई हेरेर चाहिँ मेयर हर्क साम्पाङको यस अमूल्य योगदानलाई साँच्चीकै सम्मान गरौँ, सम्मान गरौँ। जय श्रमदान, जय श्रमपिता, जय श्रमदान। माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या पूजा फरक पर्दैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। प्रिय हर्कराज साङपाङज्यूको यस सार्थक भनाइलाई एकदमै हामीले आत्मसात गर्नुपर्छ भन्दै साथीहरू, यो थियो मेरो आजको ब्लग धरान श्रम संस्कृति पार्क र मेयर हर्क साम्पाङको बारेमा। यदि तपाईँलाई धरान आउनुहुन्छ भने यो पार्क एकपटक घुम्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र अर्को ब्लगमा फेरि भेटौँला। तबसम्मको लागि नमस्कार। म हुँ वीरेन्द्र लामा र जय लास्टमा हामीले भन्ने गरौँ, जय श्रमदान।